नेपालको आन्तरिक हवाई उड्डयन सेवामा निरन्तर अग्रणी रहँदै आएको बुद्ध एयरको वित्तीय अवस्था पछिल्ला वर्षहरूमा झनै सबल बन्दै गएको छ। कोरोना महामारीका कठोर दिनहरूमा पनि अन्य कम्पनीहरूको तुलनामा सक्षम आर्थिक स्थिति कायम गर्न सफल बुद्ध एयर अहिले महामारी अघिकै क्षमतामा पुगेको र पछिल्लो मूल्याङ्कनले अझ सबल भएको प्रष्ट पारेको छ। रेटिङ एजेन्सी इक्रा नेपालले बुद्ध एयरलाई अल्पकालीन तथा दीर्घकालीन दुवै ऋणमा उच्च श्रेणीको रेटिङ दिएको छ। कम्पनीले एक वर्षभित्रका दायित्व भुक्तानी सहजै गर्न सक्ने, नगद प्रवाहमा समस्या नदेखिएको र विश्वसनीय छविका कारण अल्पकालीन ऋणमा A1 rating पाएको हो। त्यस्तै एक वर्षभन्दा लामो अवधिका दायित्व भुक्तानीमा कठिनाई नहुने, लगानी र व्यवसाय विस्तारमा सहज हुने आधारमा बुद्ध एयरलाई LA श्रेणीको रेटिङ दिएको छ। बुद्ध एयरको ट्यान्जिबल नेटवर्थ अनुपातमा पनि सुधार भइरहेको छ। महामारी काल पूर्वका वर्षको तुलनामा बढे पनि गएको वर्षदेखि यसमा सुधार देखिएको छ। कुल चल सम्पत्ति र कुल ऋणको तुलनामा गरिने यो अनुपात 1.4 गुणामा सीमित भएको छ, जुन महामारीमा 2% सम्म पुगेको थियो। कुल बाह्य दायित्व र चल सम्पत्तिको अनुपात, जसले कुनै पनि कम्पनीको सञ्चालन कति धेरै ऋणमा निर्भर छ भन्ने देखाउँछ, यस्तो अनुपात पनि बुद्ध एयरको सन्तुलित छ। यस्तो अनुपात बुद्ध एयरको 2.2 गुणामा सीमित भएको छ। हाल 18वटा जहाज मार्फत आन्तरिक तथा छोटो दूरीका अन्तर्देशीय उडान गर्दै आएको बुद्ध एयरको आम्दानी र नाफा निरन्तर बढ्दो क्रममा छ। अघिल्लो आर्थिक वर्ष 13 अर्ब 22 करोड रुपैयाँ आम्दानी गरेको कम्पनीले गत आर्थिक वर्षको पहिलो 6 महिनामै 7 अर्ब 41 करोड रुपैयाँ आम्दानी गरेको छ। यसरी नै प्रक्षेपण अनुसार यस वर्ष कम्पनीको कुल आम्दानीमा 21% नाफा हुने देखिएको छ। महामारीताका सीमित नाफा दर बिस्तारै सुधारिँदै गएको छ। गत वर्ष 17.8%मा पुगेको बुद्ध एयरको सञ्चालन नाफा आगामी वर्ष 21% सम्म पुग्ने अनुमान गरिएको छ। कम्पनीको नेटवर्थ अनुपात, दायित्व र सम्पत्तिको सन्तुलन, ऋण भुक्तानी क्षमता सहितका सबै वित्तीय सूचाङ्कहरूमा सुधार देखिएको छ। विशेष गरी ऋण र आम्दानीको अनुपात सन्तुलित रहँदा ब्याज तिर्ने क्षमतामा भने बुद्ध एयर अझ सबल देखिएको छ। तरलता र नगद प्रवाहमा सहज अवस्था कायम भएकाले बुद्ध एयरलाई उच्च सुरक्षित र दीर्घकालीन रूपमा विश्वासिलो विमान कम्पनीका रूपमा रेटिङ एजेन्सीले पुष्टि गरेको छ।